सरकार बनेको एक महिना भन्दा बढी भइसक्यो। मन्त्रीमण्डल विस्तार किन हुन सकेन भन्ने प्रश्नमा सत्तारूढ गठबन्धनको जवाफ हुन्छ, माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी हुने नहुने बारे टुङ्गो लागेन भन्ने। एमाले नेता माधव कुमार नेपाल पक्ष पार्टी एकीकरणका लागि सरकारमा सहभागी नभएको भनेर भनिरहेको छ। एमाले एकता होला त भन्ने प्रश्न दिनानुदिन पेचिलो बन्दै गएको छ। आफ्नै पार्टी नेतृत्वको सरकारले प्रतिगमन गर्यो भनेर नयाँ सरकार गठनका लागि निर्णायक भूमिका खेलेका एमाले नेता नेपाल अहिले न त सत्ता पक्षका विश्वासिला पात्र बन्न सकिरहेका छन्, न त पार्टीभित्र वारपारको निर्णय लिन सकिरहेका छन्। त्यसैले एमाले नेता नेपाल पक्ष सत्ता पक्ष र प्रतिपक्षका लागि घाँडो बन्दैछ। पार्टीभित्र मतभेद हुन्छन्। छलफल र संवादको माध्यमबाट मतभिन्नताहरूलाई किनारा लगाएर पार्टी एकतामा जोड दिनुपर्ने हो। त्यसमा एमाले असफल हुँदैछ। नेताहरू छिन्न भिन्न भएर एक अर्काको खोइरो खन्न उद्धत भएका छन्। युवा नेताहरूमा आशा लाग्दो पात्र बनेका घनश्याम भूषाल र योगेश भट्टराई लगायतका नेताहरूको लोकप्रियता पनि खस्कँदै गएको छ। भीम रावल, सुरेन्द्र पाण्डे र भीम आचार्यहरूको सक्रियता त बढेको छ, तर वारपारको निर्णय लिन सकिरहेका छैनन्। पार्टी महाधिवेशनसम्म पर्खेर नेतृत्वमा जाने सम्भावनामा पनि माधव नेपाल पक्ष पर्खिन सकिरहेको छैन। सिद्धान्त र विचार राम्रो राखे पार्टीभित्रको अल्पमत बहुमत भन्ने कुरा सामान्य विषय हो। टीका लगाएकै भरमा सधैँभरि अल्पमत र बहुमत बनिराख्दैन भन्ने कुरा आजीवन पार्टी सञ्चालनमा रहेकाहरूलाई ज्ञान होला कि नहोला। यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमाले नेता नेपालको निजी निवास कोटेश्वर नै पुगेर पटक पटक वार्ता गरिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार एमाले एकता भइहाल्छ कि भन्ने डर पालेका प्रचण्डले नेपाललाई त्यसो नगर्न दबाब दिइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले पनि नेपाल निवास पुगेर सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन्। पछिल्लो समय झलनाथ खनाल पार्टी संस्थापन पक्षसँग लचिलो भएको चर्चा चलेको छ, तर खनाल उपचारकै क्रममा भएकोले यो विषय स्पष्ट हुन सकेको छैन। यस्तो विवादको भुमरीमा फसेको पार्टी विवादलाई थाती राखेर सरकारमा सहभागी नहुन एमाले नेता नेपाललाई पार्टीभित्रबाट दबाव बढेको छ। त्यसैले नेता नेपालले नयाँ सरकार गठन गर्न निर्णायक भूमिका त खेले, तर सत्ता पक्षका हुन सकेनन्। पार्टी एकताका लागि सरकारमा तत्काल सहभागी नहुने भने पनि प्रतिपक्ष नै भएर पनि बस्न सकिरहेका छैनन्। दुवै पक्षलाई नेपाल पक्षको निर्णायक भूमिका चाहिएको छ। दुवै पक्ष नेपाल पक्षकै कारण अन्यलमा छ। दुवै पक्षले माधव नेपाल कुन समूहमा छन् भनेर जान्न खोजेको छ, तर नेपाल पक्ष आफै अन्यलमा भएकाले अस्पष्ट अवस्थामा छ। त्यसैले नेपाल पक्षको ढुलमुले चरित्र सत्ता पक्ष र प्रतिपक्षका लागि घाँडो बन्दैछ। पार्टीभित्रको अन्तर्विरोध चर्किँदै जाँदा यसको समाधान कसरी होला भन्नेमा एमालेका नेताहरू ठूलो अन्यलमा देखिन्छन्। दोबाटोको यात्री बनेका माधव कुमार नेपाल देउबा सरकारमा सहभागी हुने मनस्थितिमा भए पनि उनी पक्षका नेता कार्यकर्ताको दबावकै कारण अन्यल बढेको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ भएपछि देउबामाथि चौतर्फी दबाव परिरहेको बेला नेपाल पक्ष सरकारमा सहभागी हुनु भनेको एमाले विभाजन हुनु हो भनेर एमाले नेताहरूले डङ्का पिटिरहेका छन्। माधव नेपाल नेपाली राजनीतिक वृत्तमा निर्णयमा अडिग रहन सक्ने नेताका रूपमा स्थापित छैनन्। नेपाल ढुलमुले प्रवृत्तिको नेता भएको आरोप सधैँभरि लाग्ने गरेको छ। पार्टी संस्थापन पक्षलाई नेता नेपाल पक्षले बेला बेलामा थर्काउन खोजेको जस्तो देखिन्छ, तर त्यसको प्रभावकारिता देखिँदैन। यस्तो अवस्थामा नेपालको भूमिका स्पष्ट कहिले र कुन कित्तातिर होला भनेर अनुमान लगाउन सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।